आउँछन्। यसकारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, पहिलो प्रेम, त्यसको लागि हामी रुनु आवश्यकता छ। एकचोटि सम्झिनुहोस्, एकचोटि बुझ्नुहोस्, एकचोटि थाहा गर्नुहोस्। पहिलो कुरा, जुन कुरा परमेश्वरले तपाईँहरू मेरो जीवनमा काम गरेको, जुन तपाईँको मेरो परिवारले काम गरेको छ, है, हामी यस्तो पारिवारिक देशमा छौँ जहाँ तपाईँले र मैले धेरै तपाईँले एकअर्कालाई सहयोग गर्नुहोला अनि मद्दत गर्नुहोला, काम पनि गरिदिनु होला, तर त्यो कुरा नभएर हामी के गर्छौँ भने कसैले अलिकति हामीलाई सहायता दियो भने त्यो कुरालाई ध्यान दिन्छौँ, तर हामी सधैँ सहायता गर्ने मान्छेलाई बिर्सिन्छौँ। सधैँ तपाईँसँग बोल्ने मान्छेसँग, सधैँ तपाईँसँग हाँस्ने मान्छे, सधैँ तपाईँलाई सहयोग गर्ने मान्छेलाई एकदम छिटो बिर्सिन्छौँ। यस कारण राजा दाउदले यो कुराको सम्झना गराउँदै हुनुहुन्छ। अनि त्यसपछि
25। महावीरहरू रणभूमिमा कसरी ढले, जोनाथन तिमीहरूका डाँडामा मरिढलेका छन्।
हेर्नुहोस्, महावीरहरू भनेका एकदमै हाम्रा राम्रा वीरहरू, राम्रा राम्रा अगुवाहरू, राम्रा राम्रा असल सिपाहीहरू, अनि त्यसको साथसाथमा जोनाथन पनि के भएका छन् भने डाँडामा मारिएका छन्। र
आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ।
राजा दाउदले जब राजा बन्नुभयो, त्यहाँ हजारौँ मानिसहरूले राजा दाउद जिन्दाबाद, राजा दाउद तपाईँको महिमा होस्, तपाईँ परम परमेश्वरबाट आउनुभएको, परम परमेश्वरबाट उचालिनु भएको परमेश्वरको जन हुनुहुन्छ नारा लगाए। त्यसो अर्को राजालाई रिस उठे। अनि त्यतिखेर उहाँले चाहिँ, उहाँका मानिसहरूले चाहिँ अब चाहिँ राजा दाउदलाई, उसलाई राजालाई हामीले छोड्नुहुन्न भनेर दाउदका मानिसहरू तयार भए। तर दाउदले भन्नुहुन्छ परमेश्वरको अभिषिक्त जनलाई हामीले केही पनि भन्नुहुन्न। आमेन। है, परमेश्वरको अभिषिक्त जन हो, उहाँ परमेश्वरको वचन बोल्ने जन हो, परमेश्वरले राज्य गरेको व्यक्ति हो, त्यसकारण हामीले उहाँलाई केही पनि चलाउनुहुन्न भन्ने कुरा भयो।
के भयो? सुत्के। सुत्के सुत, अहिले प्रार्थना गर्न सन्चो।
अनि 26:9,
26को।
9, पहिलो सामुएल 26:9
तर दाउदले तिनलाई भने, राजाहरूलाई के गरी केही हानि नगर, परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ।
थाहा पाउनुभयो। धेरैचोटि राजाले चाहिँ साउलले चाहिँ उहाँलाई मार्नको लागि धेरै प्रयास गरेको, दाउदलाई राजा हुनभन्दा पहिला साउललाई चाहिँ धेरैचोटि।